काठमाडौँ उपत्यकामा दिनहुँ बढ्दो सवारी चाप, घन्टौँसम्मको ट्राफिक जाम, अव्यवस्थित सार्वजनिक यातायात र तीव्र सहरीकरणले एउटा प्रश्न बारम्बार उठ्ने गरेको छ। के काठमाडौँको ट्राफिक समस्याको दीर्घकालीन समाधान सम्भव छ? यदि छ भने के त्यो समाधान मेट्रो रेल हुन सक्छ? हरेक बिहान र साँझ सडकमा जाममा फस्ने लाखौं उपत्यकावासीको मनमा यही प्रश्न उब्जिन्छ। आखिर कहिलेसम्म काठमाडौँका सडकले बढ्दो सवारीको भार झेल्ने? सडक विस्तारको सम्भावना साँघुरिँदै गएको, निजी सवारीको सङ्ख्या निरन्तर बढिरहेको र सार्वजनिक यातायात अझै व्यवस्थित हुन नसकेको अवस्थामा अब नयाँ विकल्प खोज्नुपर्ने आवश्यकता थप गहिरिँदै गएको छ। विश्वका धेरै ठूला देशहरूले यस्तै चुनौती सामना गरेपछि मेट्रो रेललाई नै दीर्घकालीन समाधानको रूपमा रोजेका छन्। सीमित सडकमा बढ्दो सवारी चाप व्यवस्थापन गर्न, यात्रुलाई छिटो, सुरक्षित र भरपर्दो सार्वजनिक यातायात उपलब्ध गराउन तथा सहरी विकासलाई व्यवस्थित बनाउन मेट्रो प्रणाली प्रभावकारी माध्यम बनेको छ। यही कारण काठमाडौँका लागि पनि मेट्रो रेल अब एउटा सपना र चुनावी नारा भन्दा पनि आवश्यकता हो कि भन्ने बहस पुनः सुरु भएको छ। यसैबीच सरकारले पहिलो पटक काठमाडौँ उपत्यकाका निश्चित रुटमा मेट्रो रेल सञ्चालनको सम्भाव्यता अध्ययनलाई अगाडि बढाएको छ। त्यसका लागि सरकारले विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गर्ने प्रक्रिया सुरु गरेको छ। तर काठमाडौँमा मेट्रो रेलको यो अवधारणा नयाँ भने होइन, औपचारिक रूपमा 2058 सालदेखि सुरु भएको हो। त्यति बेला जापानी सहयोग नियोग जाइकाले काठमाडौँ उपत्यकाको सार्वजनिक यातायात व्यवस्थापनबारे विस्तृत अध्ययन गरेको थियो। जाइकाले काठमाडौँ उपत्यकाको अध्ययन गरिरहेका बेला यहाँको जनसङ्ख्या करिब 16 लाखको हाराहारीमा थियो। तर माओवादी आन्दोलन, विदेशी युवाहरूको प्रभावले ग्रामीण क्षेत्रबाट काठमाडौँ बसाइ सर्नेको सङ्ख्या तीव्र बन्यो। निजी सवारी साधनको सङ्ख्या पनि बिस्तारै बढ्न थाल्यो। जाइकाको अध्ययनलाई काठमाडौँ उपत्यकाको यातायात गुरुयोजना अर्थात् ट्रान्सपोर्टेसन मास्टर प्लानका रूपमा लिएको थियो। उक्त अध्ययनले काठमाडौँ उपत्यकामा बढ्दो सहरीकरण र ट्राफिकलाई व्यवस्थापन गर्न रेल चलाउन सकिने निष्कर्ष निकालेको थियो। सडक विस्तार मात्र गरेर भविष्यको यातायात समस्या समाधान गर्न नसकिने निष्कर्ष अध्ययनले निकालेको थियो। जाइकाले चक्रपथ भन्दा पनि उपत्यकाको भित्री सहरी क्षेत्रमा यात्रुको चाप धेरै भएकाले त्यही क्षेत्रमा मेट्रो रेल आवश्यक हुने सुझाव दिएको थियो। तर त्यो समय देश सशस्त्र द्वन्द्वको चपेटोमा थियो। सरकारको प्राथमिकता विकासभन्दा सुरक्षामा थियो। त्यसैले प्रतिवेदन बुझिए पनि त्यसले कार्यान्वयन गर्ने कुनै प्रयास भएन। मेट्रो रेलको अवधारणा सरकारी फाइलमै सीमित रह्यो। समय बित्दै गयो, माओवादी शान्ति प्रक्रियामा आयो, काठमाडौँको जनसङ्ख्या बढ्दै गयो, सडकमा सवारी साधन थपिँदै गए, ट्राफिक जाम काठमाडौँको दैनिकी समस्या बन्यो। त्यसपछि सरकारले फेरि रेल परियोजनालाई अघि बढाउने प्रयास गर्यो। 2068 सालमा काठमाडौँ मेट्रो तथा मोनोरेल विकास आयोजना स्थापना गरियो। त्यसपछि रेल विभाग गठन भयो। पूर्व पश्चिम रेल मार्गसँगै काठमाडौँमा मेट्रो रेल सञ्चालनको सम्भावनाबारे फेरि अध्ययन सुरु गरियो। त्यसबेला रेल विभागले दक्षिण कोरियाको परामर्शदाता कम्पनी चोन एन्ड कन्सल्टिङलाई विस्तृत सम्भाव्यता अध्ययन गर्ने जिम्मा दियो। अध्ययनले काठमाडौँ उपत्यकामा 5वटा सम्भावित मेट्रो रेल रुट प्रस्ताव गर्यो, जसअनुसार पहिलो रुट चक्रपथलाई समेट्ने 27 किलोमिटर लामो थियो। दोस्रो रुट सिनामङ्गल रत्नपार्क कलङ्की थियो। तेस्रो गङ्गबु रत्नपार्क कोटेश्वर, चौथो साधोबाटो रत्नपार्क महाराजगञ्ज र पाँचौँ बल्खु रत्नपार्क चाबहिल प्रस्ताव गरिएको थियो। तर अध्ययनले चक्रपथमा मात्रै रेल चलाउनु आर्थिक रूपमा उपयुक्त नहुने देखायो, किनकि यात्रुको सबैभन्दा धेरै चाप भित्री सहरमा थियो। त्यसैले सुरुमा सहरको केन्द्रलाई जोड्ने रुट निर्माण गर्न सुझाव दियो। 2058 सालमा जाइकाले पनि चक्रपथमा मात्रै भन्दा पनि भित्री सहरलाई केन्द्रमा राखेर मेट्रो चलाउनु पर्ने निष्कर्ष निकालेको थियो। जाइकाले बुढानीलकण्ठ महाराजगञ्ज साधोबाटो र थानकोट कलङ्की धुलीखेल रुटलाई उपयुक्त मानेको थियो। लगानी बोर्डले पनि निजी क्षेत्रको लगानीमा बुढानीलकण्ठदेखि खोकनासम्म तथा थानकोटदेखि धुलीखेलसम्म मेट्रो रेल सञ्चालन गर्न सकिने सम्भाव्यता अध्ययन गरेको थियो। त्यति बेलाको अनुमान अनुसार यी दुई परियोजनाको लागत करिब 3 खर्ब 16 अर्ब रुपैयाँ लाग्ने देखिएको थियो। अध्ययनले दैनिक 3 लाख भन्दा बढी यात्रुले सेवा लिन सक्ने सम्भावना पनि देखाएको थियो। तर लगानीकर्ता नआउँदा ती योजना पनि कार्यान्वयनमा जान सकेनन्। 2074 सालको स्थानीय निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार विद्यासुन्दर शाक्यले आफ्नो चुनावी घोषणा पत्रमै मेट्रो रेल निर्माण गर्ने प्रतिबद्धता गरे। पछि उनी मेयर पनि भए। विद्यासुन्दर शाक्यलाई बलियो साथ दिएका थिए पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। पूर्व प्रधानमन्त्री ओलीले पनि एमालेको सरकार बने काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा रेल सञ्चालन हुने प्रतिबद्धता जनाएका थिए। उनी शक्तिशाली दुई तिहाईको प्रधानमन्त्री पनि बने। त्यसपछि 2075 सालमा चिनिया कम्पनीसँग काठमाडौँ महानगरपालिकाले मोनोरेल सञ्चालनको सम्भाव्यता अध्ययन गर्ने सम्झौता समेत गर्यो। उक्त अध्ययनले चक्रपथमाथि करिब 27.5 किलोमिटर लामो मोनोरेल निर्माण गर्न सकिने निष्कर्ष निकाल्यो। 21वटा स्टेसन प्रस्ताव गरिए, तर मोनोरेल प्रविधि अत्यन्त महँगो हुने, यात्रु क्षमता सीमित हुने, सञ्चालन तथा मर्मत खर्च धेरै लाग्ने र साँघुरा सडकमाथि पिल्लर राख्दा थप समस्या हुने देखियो। त्यसैले यो अवधारणा पनि अघि बढ्न सकेन। केपी ओलीले बारम्बार रेल ल्याउने घोषणा गर्दै दुई पटक दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री बने, तर रेल बढ्न सकेन। यसैबीच रेल विभागले साधोबाटो, रत्नपार्क, महाराजगञ्ज खण्डमा एलिभेट अर्थात् जमिनमाथि पिल्लर राखेर मेट्रो रेल सञ्चालन गर्ने अध्ययन सुरु गर्यो। तर प्रारम्भिक अध्ययनमै धेरै समस्या देखिए। बीच सडकमा पिल्लर राख्दा सडक साँघुरिने, धेरै स्थानमा जग्गा अधिग्रहण गर्नुपर्ने, लाजिमपाट र पानीपोखरी क्षेत्रका प्राविधिक कठिनाई आउने तथा ललितपुर क्षेत्रमा रातो मच्छिन्द्रनाथको यात्रा जस्ता सांस्कृतिक गतिविधिमा असर पर्ने देखियो। विश्व सम्पदा क्षेत्र आसपास पनि यस्तो संरचना बनाउन नसकिने निष्कर्ष आयो। त्यसपछि त्यो अध्ययन पनि त्यत्तिकैमा रोकियो। भूमिगत मेट्रो रेलको अध्ययन गर्ने प्रयास पनि भएको थियो, तर त्यसका लागि आवश्यक बजेट स्वीकृत नभएकाले अध्ययन नै अघि बढ्न सकेन, जसका कारण काठमाडौँमा भूमिगत मेट्रो रेलको विस्तृत सरकारी अध्ययन अहिलेसम्म हुन सकेको छैन। पछि ललितपुर महानगरपालिकाले पनि काठमाडौँ महानगरपालिकासँग मिलेर मेट्रो परियोजनामा नेतृत्व लिन आग्रह गरेको थियो, तर त्यो पहल पनि अगाडि बढेन। यतिका वर्ष अध्ययन, छलफल र योजना बने पनि कुनै परियोजना कार्यान्वयनमा नपुग्दा काठमाडौँमा मेट्रो रेल राजनीतिक नाराको विषय बन्न पुगेको थियो। तर अहिले भने बालेन शाह नेतृत्वको सरकारले नयाँ ढङ्गले प्रक्रिया अघि बढाएको छ। रेल विभाग अन्तर्गतको मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाले पहिलो चरणमा निश्चित रुटमा विस्तृत परियोजना प्रतिवेदन अर्थात् डीपीआर तयार गर्न अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गर्ने प्रक्रिया सुरु गरेको छ। सरकारले रोजेको पहिलो रुट नारायणगोपाल चोकबाट चाबाहिल, कोटेश्वर, साधोपाटो, रत्नपार्क हुँदै पुनः नारायणगोपाल चोक जोड्ने करिब 27.5 किलोमिटर लामो हुनेछ। यो रुटले चक्रपथको आधा भाग र काठमाडौँको सबैभन्दा व्यस्त भित्री सहरलाई एउटै नेटवर्कमा जोड्ने लक्ष्य राखेको छ। यसको मुख्य कारण यात्रुको घनत्व हो। अन्तर्राष्ट्रिय अभ्यास अनुसार मेट्रो रेल त्यहाँ बनाइन्छ जहाँ यात्रु धेरै हुन्छन्। काठमाडौँको अधिकांश यात्रा चक्रपथभित्र केन्द्रित छ। सरकारी कार्यालय, अस्पताल, विश्वविद्यालय, व्यापारिक केन्द्र र घना आवासीय क्षेत्र पनि यही क्षेत्रमा छन्। यदि रेल चक्रपथमै सीमित भयो भने धेरै यात्रुले फेरि अर्को सार्वजनिक सवारी प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले भित्री सहर जोड्ने रुटलाई बढी व्यवहारिक मानिएको हो। विश्वका धेरै सहरले पनि यही मोडेल अपनाएका छन्। सुरुमा सहरको केन्द्र जोड्ने रुट निर्माण गरिन्छ, त्यसपछि मात्रै बाहिरी घेराका लुप लाइन विस्तार गरिन्छ। अहिले काठमाडौँमा पनि त्यही अवधारणा लागू गर्ने प्रयास भइरहेको छ। तर डीपीआर तयार हुँदैमा रेल निर्माण सुरु हुने भने होइन। विस्तृत अध्ययनले प्राविधिक डिजाइन, स्टेसनको स्थान, निर्माण विधि, लागत, वातावरणीय प्रभाव, आर्थिक सम्भाव्यता र सञ्चालन मोडल सबै निर्धारण गर्नेछ। अध्ययन सम्पन्न भएपछि मात्रै निर्माण प्रक्रिया अघि बढ्न सक्छ। अहिले लागत यकिन भएको छैन। विगतका अध्ययन अनुसार काठमाडौँमा मेट्रो रेल निर्माण गर्न कम्तीमा केही खर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। भूमिगत खण्ड धेरै भए लागत अझ बढ्न सक्छ। एलिभेटेड रेल तुलनात्मक रूपमा सस्तो भए पनि काठमाडौँको साँघुरो सडक र घना बस्तीका कारण त्यसमा पनि चुनौती धेरै छन्। निर्माणभन्दा ठूलो प्रश्न सञ्चालनको पनि हो। मेट्रो रेलमा दुई प्रकारका खर्च हुन्छन्। पहिलो निर्माण खर्च अर्थात् क्यापिटल एक्सपेन्डिचर, दोस्रो सञ्चालन खर्च अर्थात् अपरेसनल एक्सपेन्डिचर। संसारका धेरै सहरमा मेट्रो रेलको निर्माण लागत टिकट बिक्रीबाट उठ्दैन। त्यो सरकारको दीर्घकालीन पूर्वाधार लगानी हो। तर दैनिक सञ्चालन खर्च भने टिकट, स्टेसनको व्यवसायीकरण, विज्ञापन र अन्य आयबाट धान्नुपर्ने हुन्छ। यदि पर्याप्त यात्रु भएनन् भने मेट्रो घाटामा जान सक्छ। नेपाल जस्तो विकास उन्मुख देशमा धेरै महँगो भाडा राख्न पनि सम्भव छैन। त्यसैले रेल सञ्चालन दिगो बनाउन यात्रु सङ्ख्या, रुट छनौट र आर्थिक मोडेल अत्यन्त महत्त्वपूर्ण मानिन्छ। सरकारले रोजेको रुटमा पनि चुनौती कम छैनन्। महाराजगञ्जदेखि कोटेश्वरसम्मका धेरै सडकमा मेट्रोका लागि छुट्टै ठाउँ छैन। कतिपय क्षेत्रमा पिल्लर राख्दा सडक साँघुरिन सक्छ। चाबाहिल, गौशाला, पशुपति क्षेत्र, कोटेश्वर, ललितपुर लगायत क्षेत्रमा प्राविधिक र सांस्कृतिक चुनौती छन्। विश्व सम्पदा क्षेत्र भएकाले कतिपय स्थानमा निर्माण गर्न अन्तर्राष्ट्रिय मापदण्ड पालना गर्नुपर्ने हुन्छ।
भूमिगत रेल बनाउने हो भने लागत धेरै बढ्न सक्छ। स्टेसन निर्माणका लागि ठूलो जग्गा आवश्यक पर्छ। काठमाडौँ जस्तो घना सहरमा त्यो व्यवस्थापन पनि सजिलो छैन। अहिले रेल विभागले अन्तर्राष्ट्रिय परामर्शदाता छनौट गरेर डीपीआर तयार गर्ने प्रक्रिया अघि बढाएको छ। छनौट हुने कम्पनीले पूर्व सम्भाव्यता अध्ययन पुनरावलोकन गर्ने, विस्तृत इन्जिनियरिङ डिजाइन तयार गर्ने, निर्माणको मोडेल प्रस्ताव गर्ने तथा लगानीकर्तालाई आकर्षित गर्न सक्ने परियोजना प्रतिवेदन तयार गर्नेछ। सम्झौतापछि करिब 18 महिनाभित्र काम सक्ने लक्ष्य लिएको छ। डीपीआर तयार भएपछि मात्रै निर्माण लागत, निर्माण अवधि, लगानी मोडेल र कार्यान्वयन रणनीति स्पष्ट हुनेछ। त्यसपछि सरकारले स्वदेशी वा विदेशी लगानी, सार्वजनिक निजी साझेदारी वा अन्य वित्तीय मोडेलमध्ये कुन अपनाउने भन्ने निर्णय गर्नेछ। जनसङ्ख्या, सवारी चाप र सडकको सीमित क्षमताले काठमाडौँलाई उच्च क्षमताको सार्वजनिक यातायात प्रणाली आवश्यक भइसकेको देखाएको छ। अहिलेको आवश्यकता भनेको अध्ययनमाथि अध्ययन गर्ने होइन, वैज्ञानिक गुरुयोजना बनाएर त्यसलाई चरणबद्ध रूपमा कार्यान्वयन गर्नु हो। पछिल्ला 2 दशकमा धेरै अध्ययन भए, धेरै प्रतिवेदन बने, धेरै घोषणा पनि भए, तर ती अधिकांश दराजमै थन्किएका छन्। यसपटकको डीपीआर पनि त्यही नीति दोहोरिने कि काठमाडौँले साँच्चीकै मेट्रो रेलको युगमा प्रवेश गर्ने भन्ने कुरा सरकारको राजनैतिक इच्छा शक्ति, आर्थिक स्रोत, प्राविधिक तयारी र दीर्घकालीन योजनामा निर्भर हुनेछ। यदि वैज्ञानिक योजना, पर्याप्त लगानी र दिगो सञ्चालन मोडेलसहित परियोजना कार्यान्वयन भयो भने मेट्रो रेलले काठमाडौँको ट्राफिक व्यवस्थापन, सार्वजनिक यातायात, आर्थिक गतिविधि, वातावरण संरक्षण र सहरी विकासमा परिवर्तन ल्याउन सक्छ। तर यदि फेरि अध्ययनमै सीमित भयो भने काठमाडौँको मेट्रो रेल अर्को अधुरो सपना बनेर सरकारी फाइलमै थन्किनेछ।